नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।
नमस्कार, कार्यक्रम कला साहित्यमा हार्दिक स्वागत छ। देवदह टेलिभिजनको प्रस्तुति कार्यक्रम कला साहित्यमा हामी नेपाली कला तथा साहित्य क्षेत्रमा अगाडि बढिरहनुभएका विभिन्न व्यक्तित्वहरूसँगका कुराकानीहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको कार्यक्रममा हामीसँग बुटवलमा रहेर नेपाली साहित्यमा विगत लामो समयदेखि अगाडि बढिरहनुभएका एकजना कवि साहित्यकार हुनुहुन्छ। उहाँ संस्थागत रूपमा पनि विभिन्न साहित्यिक संस्थाहरूमा आबद्ध हुनुहुन्छ। विशेष गरी गजल सागर नेपालको अध्यक्ष पदमा रहनुभएका, त्यसैगरी बुटवल साहित्य सङ्गममा पनि उहाँ जोडिनु भएको छ। त्यसैगरी प्रगतिशील लेखक सङ्घको केन्द्रीय सदस्य को पदमा पनि उहाँ हुनुहुन्छ। हजुर, म कुराकानी गरिरहेको छु मिनबहादुर राणा, जसले कविता त लेख्नुहुन्थ्यो नै, पछिल्लो समयमा काजाकस्तानका कथाहरू भन्ने, काजाकस्तानका लोककथाहरू भन्ने कृति पनि बजारमा भर्खरै लिएर आउनुभएको छ। आज हामी उहाँसँग रहेर विभिन्न विषयमा साहित्यिक बहस गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
आराम हुनुहुन्छ?
एकदम आराम।
काजाकस्तानका लोककथा यो पुस्तक मेरो हातमा पनि छ, यो भर्खरै बजारमा आयो होइन?
हजुर।
यसैको प्रसङ्गबाट जाउँ न। यो लोककथा काजाकस्तान भनेपछि पक्कै पनि यो नेपालको लोककथा होइन, काजाकस्तानको लोककथा हो।
होइन,
यो त्यति टाढाको लोककथा पक्कै यहाँ गएर सङ्कलन त गर्नु भएन।
गरेँ।
यो यसरी पुस्तक आकार कृतिको रूपमा यो ल्याउने चाँजो पाँजो कसरी मिल्यो, यहीँबाट सुरु गरौँ हुन्न?
मैले बुकहरू पढ्दै जाँदाखेरि विशेष गरी यो जातीय अहिले पहिचानका कुराहरू, जातीय राजनीतिका कुराहरू आउँदै गर्दा मैले यो जातीय साहित्य के हो त भनेर विभिन्न जातिहरूका लोक जीवनलाई मैले अध्ययन गर्ने गरिरहेको छु। यस्तो गर्दै गर्दाखेरि मैले सुरुमा कजाकस्तानको बारेमा तोल्स्तोयले लेखेको कज्याक भन्ने उपन्यास मैले पढेँ।
टोल्स्टोयले लेखेको
त्यो कज्याक उपन्यास पढेपछि मलाई के लाग्यो भने कज्याकहरूप्रति म अलिक तान्ने, मलाई अलिक आकर्षक लाग्यो। उनीहरूको त्यो जीवनशैली देख्दाखेरि मलाई अलि रमाइलो लाग्यो।
त्यो काजाकस्तानको जातिहरू हो कज्याक भन्ने।
जाति कज्याकहरू, त्यो कस्तो छन् त्यो क्षेत्र, कज्याकहरूको देश कजाकस्तान, तुर्किस्टहरूको देश तुर्किस्तान, होइन, यो उज्बेकिस्तान भनेपछि त्यो उज्बेकहरूको देश भयो, होइन, अफगानहरूको देश अफगानिस्तान, त्यस्तो हो त्यहाँ, होइन।
जातिगत आधारमै।
अनि त्यसपछि त्यो आकर्षित भइसकेपछि मैले चाहिँ यो भेटाएँ हिन्दीमा, पिपुल्स पब्लिसिङ हाउसको प्रकाशन रहेछ, हार्ड कभरमा राम्रो बुक भेटाएँ। कस्तो छ त मलाई थाहा भएन, त्यो नाम सुन्ने बित्तिकै मैले कज्याक लोककथा यसमा यसको खास मूल स्रोतमा चाहिँ के छ भने भलाइ कर बुराइ से डर भन्ने छ हिन्दीमा यो। अनि त्यो ल्याएँ, ल्याएर पढेँ। पढ्दाखेरि मलाई यति मजा आयो कि यस्तो कथा त, यस्ता लोककथा त नेपालीहरूले पढ्न पाउनुपर्छ। ठिक छ, हिन्दी भाषा राम्रोसित फुटाल्न सक्नेले त ठिकै छ, कतिपयलाई हिन्दीमा पढ्दा अलिक मजा नआउला, त्यस्तै मजा आउने गरी मैले यसलाई नेपालीमा ट्रान्सलेट गर्न सकेँ भने कस्तो होला भनेर मैले सुरु गरेँ। र कम्तीमा त्यस्तै 3-3.5 महिनाभित्रमा म यसलाई ट्रान्सलेट गरेर ल्याएँ, छिटो गरेँ मैले।
ए, तपाईँ त्यति छिटो यसलाई पुरै नेपालीमा रूपान्तरण गर्नुभयो। अनि यो काजाकस्तानका लोककथाहरू मैले तपाईँको पुस्तक पढेको छैन, नढाँटिकन भन्नुपर्छ, निकट भविष्यमै पढौँला, त्यो बाचा पनि भयो। अब यो तपाईँ जसले यो ट्रान्सलेट गर्यो, तपाईँले चाहिँ यसलाई लिपिबद्धै गरेर हिन्दीबाट नेपालीमा ल्याउनु भयो, 3-3.5 महिनामै त्यो सम्भव भयो। अब काजाकस्तानको लोककथा, अब हाम्रा पनि लोककथाहरू छन्, छुट्टै नेपाली लोककथाहरू पनि छन्, के छ कतिको सामञ्जस्य त्यहाँको जीवनशैली, ती लोककथाहरूले भनेको बताएका चाहिँ जुन परिवेशहरू र हाम्रा परिवेशहरू छन् नि, कतिको मिल्ने कतिको नमिल्ने के छन्?
यस्तो छ, यो हरेक देशको त त्यो देशको समय परिवर्तन अनुसार त्यसको कल्चर हुन्छ।
भौगोलिक अवस्था अनुसार।
तोल्स्तोयले लेखेको कजाकस्तानमा चाहिँ ती कज्याकहरू भनेको रसियाको सम्राटबाट, जारबाट प्रशासित भएर रसियाको त्यो जारले चाहिँ उनीहरूलाई सेनामा भर्ती गरेर विभिन्न ठाउँमा सिमानामा राख्ने कज्याकहरूको बारेमा लेखिएको उपन्यास थियो कज्याक।
कज्याक जुन टोल्स्टोयले लेखे,
त्यहाँ चाहिँ रसियनहरूको कल्चर अनुसार कज्याक भन्ने बित्तिकै सैनिक भन्ने लाग्छ। त्यसले गर्दा मलाई के लाग्यो, हाम्रो नेपालको जनजातिहरू पनि एक किसिमको सैनिक जीवन हुने, ठ्याक्कै त्योसँग मिल्ने।
जनजातिहरू सैनिक।
अनि त्यहाँ उनीहरूले त्यो युवा ठिटाठिटीहरू जिस्किने, अनि त्यो अङ्गुरको रक्सी खाने चिखिर है, गुलियो रक्सी टन्न खाने, अनि खाएर केटाकेटीहरूले रक्सी खाएको मामालाई जिस्काउने, त्यहाँ एरसका मामा भन्ने थियो त्यो कज्याक उपन्यासमा। अनि कुतिया बेचा मटका चाटा चाटा एरोस्का मामा नै भन्ने त्यो हिन्दीमा थियो। भनेको कुकुर बेच्यो गैँडो चाट्यो एरोस्का मामाले। त्यो एरोस्का भन्ने मामाले कुकुर बेच्यो। कुकुर बेच्यो भनेको खासमा त्यहाँ अलि उपन्यासको प्रसङ्ग अनुसार फरक छ।
त्यहाँ के छ कुकुरलाई?
कुकुर बेचेको होइन, उनको श्रीमती चाहिँ एकजना जर्नलसँग बिहा गरेर जान्छन्, आर्मीको अधिकृतसित, आर्मीको एउटा कुनै अधिकारीसित। अनि गएर उनले चाहिँ रसियन चर्चबाट बप्तिस्मा ल्याउँछिन्। उनीहरूको धर्म भनेको त्यति बेला बुजुर्ग धर्म छ,
बुजुर्ग धर्म।
पुरातनपन्थी धर्म भन्छन् त्यसलाई हामीले नेपालीमा, अलिक पुरानो धर्म, जुन यो क्रिस्चियन धर्म र हिन्दू धर्म के अरे मुस्लिम धर्म आउनुभन्दा अगाडिको धर्म हो त्यो,
सनातनभन्दा त पछिकै, तर
अगाडिको। उनीहरू त्यो अलि अर्कै किसिमका धर्म मान्छन् त्यहाँ। त्यो धर्मलाई छोडेर यतातिर बप्तिस्मा ल्याएपछि त त्यहाँ उनीहरूले चाहिँ गाली गरे, त्यो गाली गरेर त्यसलाई कुतिया भनेको। अनि धेरै दारू खाने, अनि त्यो मटकै चाट्ने भएको भएर मटका चाटेको भनेर त्यो चाहिँ त्यसरी गीत गाउने। अनि एरोस्का मामाले चाहिँ हो मैले गल्ती गरेँ, मैले नगर्नु थियो गल्ती गरेँ भनेर भनिरहेको त्यो उपन्यासमा। मलाई त्यो यस्तो लाग्छ केटाकेटीहरूले जिस्काउँदा हामीले पनि गाउँमा अलिक धेरै पिउने मान्छेलाई जिस्काएको होइन, त्यस्तो रमाइलो लाग्यो होइन।
पक्कै पनि
त्यो मैले त्यहाँ धेरै कुरा जस्ता प्रसङ्गहरू छन् त्यो उपन्यासमा।
त्यो कज्याक भन्ने उपन्यासमा ती कुराहरू छन्। अब यो काजाखस्तान पनि त्यस्तै त्यस्तै हो।
यसमा चाहिँ के छ भन्दा यो चाहिँ त्योभन्दा अलि अगाडिको हो, यो त लोकजीवन हो होइन।
यो त उपन्यास भएपछिको, यो त लोककथा हो।
पछिको उपन्यास भने त टोल्स्टोयले लेखेको भयो। एउटा टोल्स्टोय एउटा धनी मानिको छोरा थिए, तर उनीहरू जन्मदै उयो हाम्रोमा राणाहरू जन्मदै पहिला जर्नल कर्नल हुन्थ्यो नि, त्यस्तै गरी यिनीहरू पनि जन्मदै टोल्स्टोयहरूको खानदान चाहिँ जन्मदै सेनामा भर्ना हुने र सेनाको अलि उच्च पदमा पुग्ने खालको यिनीहरूको चाहिँ त्यो त्यहाँको अलि खानदान भएको भएर यिनले युवा अवस्थामा आफ्नो बाउले दिएका सम्पूर्ण सम्पत्तिहरू बेचेर बिहाएपछि 2-4 महिनालाई हुने मात्रै सम्पत्ति बाँकी रहँदा यिनले हो अब यसरी हुन्न भाइ भनेर यिनी बल्ल ड्युटीमा गएको फेरि कज्याकमा। अनि त्यो उसमा सेलेस गाडीमा चढेर घोडालाई तानेर हिउँको बाटो उनी चाहिँ कज्याक पुगेका हुन् त्यति बेला होइन, घोडा गाडीमा चढेर।
त्यही समयमा त्यहाँ रहँदा बस्दा त्यो उपन्यास जन्मियो।
त्यहाँ त्यति बेला अहिले जस्तो गाडी थिएन। त्यहाँ गएपछि उनले चाहिँ त्यति बेला मलाई कसैले लेखकको रूपमा नपत्याउन सक्छ भनेर अर्कै नाममा त्यो उपन्यास छापे, अनि पछि आफ्नो नाममा छापे, त्यस्तो छ। तर यो के हो भन्दा कज्याक लोककथा चाहिँ त्योभन्दा अलि अगाडिको लोकजीवन छ। यसमा चाहिँ किमिज पकाएर खान्छन्, घोडाको दुधको होइन, बाख्राको दुधको उनीहरूले पकाएर खान्छन्। अलिक फरक प्रकारका परिकारहरू, जस्तो त्यो अङ्गुरको रक्सी खाने चाहिँ यहाँ छैन, यिनीहरूले रक्सी खाएको चाहिँ यहाँ कुनै पनि ठाउँमा छैन। र एउटा यसमा के छ भने लोकजीवन। तर एउटा कस्तो छ भने मलाई यो मान्छेले क्रान्ति सरान्ति सारा कुरा भन्छ होइन, त्यहाँ हाम्रो डाक्टर मुरारी पराजुलीले भन्नुहुन्छ दर्शन पढेर त्यसलाई पचाएर अनि बल्ल कवितामा ल्यायो भने त्यो दर्शन त्यो मान्छेले बल्ल मिठो हुन्छ। जसरी माउरीले फुलको रसलाई आफूले खाएर भित्र पचाएर त्यसलाई फेरि त्यो उसमा लगेर चाकामा लगाएर राख्दाखेरि त्यो मह कहिल्यै नबिग्रिने हुन्छ, त्यस्तै गरी दर्शनलाई चाहिँ त्यहाँ रचनामा प्रविष्ट गरेको हुनपर्छ र बल्ल त्यो चाहिँ कालजयी हुन्छ भनेर भनिरहनुहुन्थ्यो। त्यो कुरा मैले यसमा पाएँ। जस्तो यसमा के छ भने त्यो हाम्रोमा जसको जोत उसैको पोत भनेर नारा त लाइन्छ, तर यहाँ लोककथामा त्यति बेला त्यो भनिएको थियो। यहाँ चाहिँ एकजना पात्रले अर्को पात्रलाई के भन्छ, त्यो उसले खेत दिन्छ, उसले दिएको खेतमा उसले गरी खान्छ, अनि खाँदा खाँदै एक दिन खेत खन्दाखेरि त्यसले सुनको थैलो भेटाउँछ, अनि साथीलाई खुसीको खबर छ मैले सुनको थैलो भेटाएँ भनेर खुसी भएर त्यो दिन जान्छ। अनि तिमी कति असल छौ भन्ने कुरा मलाई थाहा छ, तर यो खजना जसले त्यो जमिन खन्छ, जसले त्यो जमिन जोत्छ त्यसैको हुन्छ भनेर उसले फेरि फिर्ता गरिदिन्छ। अर्कोले भन्छ होइन तिमीले मलाई त्यो जमिन दिए पनि त्यो जमिन गर्भभित्रको खजना त दिएका छैनौ, त्यही भएर यो तिम्रो हो, तिमीले राख भनेर त्यहाँ झगडा गर्छन्। त्यो नारा आयो नि त त्यहाँ, जमिन जसले जोत्छ, जसले जमिनमा पसिना बगाउँछ, त्यहाँ भएका सम्पूर्ण चिज उसैको हुन्छ। ल हेर्नु त कति त्यो मिठो तरिकाले त्यो नाराको रूपमा नआउने गरी मान्छेले है यसलाई त जमिनदारको जमिन खोज्ने पो कुरा गर भन्ने खालका कुरा नआइकन मजाले आइरहेछ होइन। अचम्म अचम्मका त्यहाँ घटनाहरू छन् त्यसमा। त्यो भएर जुन यो कजाकस्तानका लोककथामा भएका ती पात्रहरू हुन् तिनीहरूले मलाई घचघचाए, तिनीहरूले मलाई एकदम यो आदर्शका जुन आदर्शका कुराहरू हामीले यहाँ गर्छन् त्यो हामीले नाराको रूपमा गर्छन्। हामीले कति कतै कतै हामीले कथामा लेख्यौँ भने पनि त्यो अलिक पचेर नआए जस्तो लाग्यो मलाई होइन, तर यहाँ चाहिँ पचेर आएको छ एउटा कुरा। यो कजाकस्तानका लोककथा हाम्रो त्यो सुनौला सिउर भन्ने एउटा कथा सङ्ग्रह छ, लोककथा, रसियाको लोककथा सङ्ग्रह छ। हाम्रो के श्रेष्ठले, कृष्ण प्रसाद श्रेष्ठले अनुवाद गर्नुभएको छ। त्यो लोककथामा पनि त्यति नै राम्रा लोककथाहरू छन्, मैले त्यो पनि पढेछु। त्यसरी चिनिया लोककथा भन्ने छ, त्यसमा पनि त्यति नै राम्रा लोककथाहरू छन्। हाम्रो नेपाली लोककथा चाहिँ विक्रम अधिकारीका ती शिशिर वसन्तका कथाहरू छन् नि, तिनी कथाहरू पनि त्यत्तिकै रमाइला छन्। तिनीसँग दाँच्न मिल्ने, तिनीभन्दा एक रत्ती कम नभएका कथाहरू यसमा छन्,
जस परिवेशहरू पनि लगभग लगभग मिल्ने खालका लोककथाहरू छन्।
मिल्ने खालका लोककथाहरू छन् होइन।
एक हिसाबले त्यहाँको चाहिँ भौगोलिक वातावरण, त्यहाँको धर्म संस्कृति सबै कुराले गर्दा नै लोककथाहरूको चाहिँ प्रकृति फरक फरक हुने हो। तर पनि आम जीवनमा त्यसलाई विश्लेषणात्मक रूपमा र दर्शनको परिधिबाट हेर्दाखेरि त मान्छेका दुःख सुखका कुराहरू तिनै तिनै जस्ता देखिन्छन्।
एकदम एकदम जस्तो राजाहरूलाई बेकुफ बनाउने, जमिनदारहरूलाई बेकुफ बनाउने, व्यापारीहरूलाई बेकुफ गराउने, ठुला ठाडोहरूले ठग्दाखेरि तिनीलाई कसरी बेकुफ गराउने भन्ने कुरा छ। यस्ता राजालाई बेकुफ गराउने कुरा त्यहाँ एउटा 40 गफ भन्ने कथा छ। त्यो 40 गफमा राजाले जसले नअकमकिकन कुनै पनि सत्य कुरा नमिसाइकन 40वटा गफ हाँक्न सक्छ त्यसले चाहिँ पुरस्कार पाउँछ भन्छ। त्यसपछि त्यो देशभरिका पुरै कविहरू त्यहाँ आकिन भन्छ, त्यहाँ लोक कविलाई होइन, आकिन उनीहरूको भाषामा।
आकिङ।
अनि त्यसपछि त्यो पुरै गफाडीहरू चाहिँ त्यहाँ आएर राजाको अगाडि 40 गफ लगाउँछन्, कसैले सक्दैनन्, पुरैलाई राजाले थुनिदिन्छ। एकजना चाहिँ झुत्रे मान्छे आउँछ अनि आर्मीले तेरीमा मगन्ती उता जा भन्छ। कहाँ जाने म, तँलाई राजासित डर लाग्दैन, तँलाई मर्न डर लाग्दैन? यसै पनि बाँच्नभन्दा मर्नै जाति छ मलाई, म के गतिलो जीवन बाँच्छु, मलाई मर्नसित डर लाग्नु पर्यो भन्छ। अनि किन आएको त भने म राजालाई 40 गफ सुनाउन आएको। चल जा, पठाइदिन्छ। अनि गएपछि त्यसले राजाले गाली गर्छ, राजाको अगाडि यस्तो झुत्रे झाम्रे भएर आउनु तँलाई डर लाग्दैन भन्छ होइन। अनि त्यो डर सरको कुराभन्दा महाराज बरु मेरो लागि त्यो 3 बोरा असर्फी चाहिँ सुट तयारी राख्दा ठिक होला, म 40 गफ सुनाउन आएको भन्छ उसले। त्यसरी ल सुना, सुनाउँछ, सुनाए यति यति धारा प्रवाह रूपमा त्यसले 40 गफ सुनाउँछ, तपाईँ पनि अचम्म पर्नुहोस् यो 40 गफ सुन्दै गर्दाखेरि।
जसो कथा पढ्न पर्नेछ।
त्यसपछि त्यो कथा त्यो 40 गफ सुनाएपछि अनि त्यो राजाले त्यो इसारा गर्छन्, दे 3 बोरा सुन भनेर। अनि त्यसले रोक्छ, मेरो एउटा दरखास्त छ महाराज भन्छ। के छ भन्दाखेरि त्यो 40 बोरा 3 बोरा सुन असर्फी तपाईँ आफै राख्नुहोस्, यसको सट्टामा यो जति पनि यो जेलमा कोचिएर बसेका छन् तिनीहरूलाई रिहा गरिदिनुहोस् भन्छ। ल हेर्नुहोस्, एउटा झुत्रे मान्छे होइन, एउटा मगन्ते। अनि त्यसपछि राजा के गर्छ भन्दा त्यो सुनलाई गएर गम्मै अँगालो मारेर त्यहीँ चप्किन्छ। अनि ती सब थुनामा परेकाहरू मुक्त हुन्छन्, राजा त्यहीँ चप्केको चप्कै मर्छ। ल अनि त्यो राजाको लोभ, त्यो गरिबको चाहिँ त्याग, राजाको लोभ हेर्नुहोस् त त्यहाँ यसरी।
लोककथा पक्कै पनि त्यति गरिब भइकन पनि पक्कै पनि यो सत्यशिला पब्लिकेसन बुटोलबाटै छापियो पुस्तक।
हजुर
अब यसको कथाहरू त अब केही सारहरू हामीले सुन्यौँ, लोककथाको बारेमा कुराकानी पनि गऱ्यौँ। यसलाई एकछिन छोडेर तपाईँको योभन्दा अगाडि प्रकाशित भएको विषको खेती भन्ने कविता सङ्ग्रह छ, त्यो पनि यहाँसँग हातमै छ।
हजुर हजुर,
यो सङ्ग्रहबाट हुन्छ कि बाहिरबाट हुन्छ? एउटा कविता सुनौँ, त्यसपछि फेरि यहाँसँग सम्बद्ध साहित्यिक संस्थाहरूको विषयमा, बुटोलको रूपन्देहीको साहित्य परिवेश, समग्र नेपालकै साहित्य परिवेश र कविताका विषयमा हामी पक्कै पनि कुराकानी गर्छौँ। एउटा कविता सुनौँ।
मैले यो विषको खेतीबाट सुनाउँछु। बिहानीको सन्देश यो झ्याउरे लयमा छ। युगको गति उछिन्दै हामी अगाडि बढ्नु छ, क्षितिजलाई धकेल्न पर शिखर चढ्नु छ। ढल्दैन उच्च आस्थाको शिर विचार विशाल, सुक्दैन मेची र महाकाली ढल्दैन हिमाल। वीरका कथा अमर गीत बनेर घन्किन्छ, सबैको प्यारो अजर गीत भएर रन्किन्छ। लेख्दैछौँ हामी इतिहास नयाँ रोकिन्न रोकेर, छेकिन्न हुरी तुफानी बेग पहाडले छेकेर। स्वतन्त्रताको समानताको स्वर्णिम त्यो दिन आउँछ पक्कै जनता माझ सुखको त्यो दिन। मेटिने छैन गौरव गाथा रगतले लेखेको, ताजै छ अझै सपना मिठा शहीदले देखेको। पूर्वमा लाली चढेर उषा फक्रन्छ जसरी, न्यायको दिन झुल्किन्छ यहाँ बिहानी घामसरी।
साक्षी छ हाम्रो नेपाली बस्ती उर्लेर जुटेको, साक्षी छ आलो योद्धाको रगत माटोमा भिजेको, साक्षी छ आलो योद्धाको रगत माटोमा भिजेको।
यस्तो राम्रो कविताहरूको सङ्ग्रह किन विषको खेती बन्यो? यसलाई अमृतको खेती बनाएको भए पनि हुने। यसको नामकरणको विषयमा यो कहिले प्रकाशित भयो? सुरुमा
यो जनआन्दोलनतिर लेखेको कविता र विशेष अलि पछि भयो।
प्रकाशित चाहिँ अलि पछि भयो कि?
तर खास प्रसङ्ग के हो भन्दा यो कविता सङ्ग्रह निकाल्नुको प्रसङ्ग हाम्रो नेपालमा गलत राजनीति भएको छ। देशलाई कसरी विघटनमा लैजाने, कसरी व्यक्तिहरूलाई मानमर्दन गर्ने, कसरी कसलाई खुइलाउने भन्नेतिर मात्रै गएको छ। हेर्नुहोस्, यो सबै विषकै खेती त हुन्छ। यो विषले तपाईँ हामीलाई त केही पनि गर्दैन, किन तपाईँ हाम्रो त केही पनि छैन, होइन? यो हाम्रो यो देशलाई, यो राष्ट्रलाई, हाम्रो समाजलाई चाहिँ यसले खतम बनाउँछ। त्यस्ता किसिमका विषहरू रोपिएको छ।
अहिले तत्कालीन रूपमा हामीलाई केही नगरे पनि फेरि यसले दीर्घकालीन रूपमा त हाम्रै अस्तित्वमाथि चाहिँ प्रश्न चिन्ह खडा गर्ने र हाम्रै अस्तित्वलाई चाहिँ डुबाउने काम गर्ने हो नि त।
गर्यो। तपाईँ हाम्रै बलबुताले गर्दा यसबाट जोगाइयो, देशमा गणतन्त्र घोषणा भयो। हाम्रो पुस्ता भाग्यमानी पुस्ता हो रहेछ, हो भाग्यमानी पुस्ता हो। हामीले धेरै कुरा देख्न पाइयो। हाम्रै युगमा हामी आफू आन्दोलनमा होमिएर यत्रो गणतन्त्र आयो, जनताबाट चुनेर गए, भले उनले गल्ती गरे होलान् तर पनि हामीले चुनेर पठाएको हौँ उनीहरूलाई, होइन? यत्रो जननिर्वाचित सरकार छ।
होइन, अब यस्तो छ, नयाँ नयाँ परिवेश होइन, नयाँ सङ्घीयता, धेरै कुरामा नयाँ छ, धेरै विषयहरू विवादका विषय पनि छन्, अझै पनि छन् यद्यपि सम्पूर्ण कुरा भएर पनि, तर बिस्तारै परिवर्तन सम्भव होला होइन।
त्यति बेला चाहिँ यो देश खराब, यो देशमा खराब राजनीति नहोस्, यो देशका यी खराब गर्नेहरूलाई कसरी परास्त गर्ने भनेर हामीले त धेरै आन्दोलनहरू चलाइयो, धेरै कविताहरू लेखियो, धेरै ठाउँमा हामी सुनाउँदै हिँडियो, होइन? त्यति बेलाका यी सङ्ग्रह भएको भएर यो विषको खेती भयो।
पक्कै पनि यो विश्व खेतीबाट हामीले एउटा कविता सुनिसकेका छौँ, यो जागरणको कविता, कति मिठो कविता। अब तपाईँ त एकजना शिक्षक पनि हो, न्यू होराइजनमा तपाईँले पढाउनुहुन्छ, सङ्गीत पनि पढाउनुहुन्छ कि?
हजुर, न्यू होराइजन। हजुर, नै मैले कोडु लिटरेचर हो, सङ्गीत सिकाउने बाहिर सिकाउँछु, अहिले चाहिँ सिकाएको छैन।
सङ्गीत सिकाउनु पनि हुन्छ तपाईँले बाहिर होइन? तपाईँ बहुआयामिक व्यक्तित्व भन्नुपर्छ, कविता लेख्नुहुन्छ, कथा यो ट्रान्सलेट भएको छ, यहाँ आफै पनि फेरि कथा लेख्नुहुन्छ, गीत पनि लेख्नुहुन्छ, कथा सङ्ग्रह फेरि आफ्नै कथा सङ्ग्रह छिटै आउँदैछ, कविता पनि त्यस्तै जोरदार लेख्नुहुन्छ यहाँले।
अब छिट्टै आउँदैछ कथा सङ्ग्रह। आउँदैछ।
अब अलिकति संस्थागत रूपमा, संस्थागत जीवन, संस्थागत पनि साहित्यिक संस्थागत, साहित्यसँग सम्बद्ध कविता लेख्ने कवि मन भएको भएरै साहित्यिक संस्थाहरूमा यहाँ रहनुभयो। बुटोल साहित्य सङ्गमको सँग पनि यहाँ जोडिनु भएको छ, बुटोल साहित्य सङ्गमसँग। त्यसै गरी परलेशको केन्द्रीय सदस्य नै हुनुहुन्छ तपाईँ। अब यहाँको महत्त्वपूर्ण जिम्मेवारी रहेको संस्था गजल सागर नेपाल र यसले गरिरहेको कामकाजको विषयमा कुरा गर्दै गर्दा कति भयो गजल सागरको पुनः नेतृत्व लिनुभएको? पुनः भन्दा पनि यसलाई गजल सागर नेपाल एक हिसाबले अलिक धेरै पुरानो संस्था, यहाँ चाहिँ पछि फेरि यसको जागरण अभियानमा फेरि लाग्नुभयो।
यस्तो छ, यो गजल सागर नेपालको जेबी दाई अध्यक्ष भएपछि यो गजल सागर नेपाल चाहिँ लगभग लगभग हराइसकेको थियो। अनि मान्छेहरूले फेरि कस्तो लाग्छ भने अहिले यो संस्था खोल्ने, हिरो हुने, ठुलो हुने, कसैको भाउ ल्याउने त्यस्तो किसिमको प्रवृत्ति छ हेर्नुहोस्।
मान सम्मान थाप्ने होइन।
अनि तर मलाई त्यो लोभ छैन। तर पनि फेरि के हो भन्दा साहित्यिक संस्था मर्नु भनेको कसैको एउटा एकजना स्रष्टाको साहित्यिक इतिहास मर्नु भनेको तपाईँ हामी मर्नु पनि हो। अहिले एकजनाको मर्छ, भोलि बिहान हाम्रो मर्छ, त्यसमा हामी कन्फर्म हुनुपर्छ। त्यो चिन्तनले गर्दा मैले के भने यो गजल सागरलाई यस्तो हुन दिनुहुन्न भनेर यसलाई हामीले फेरि पुनर्जीवित गऱ्यौँ। महावीर पुस्तकालयमा पारी गर्न थाल्यौँ। अनि त्यहाँ जेबी दाईलाई नै अध्यक्ष गरायौँ, तर पनि जेबी दाई आउनु भएन, नआए पनि हामीले यसलाई निरन्तर रूपमा लग्दै गयौँ। फेरि बिचमा पछि यो सुस्तायो, सुस्ताएपछि फेरि हुँदैन अब यसरी भनेर अनि हामीले गएको 73-74 सालतिर यसलाई पुनर्जीवित गरायौँ र त्यसपछि सबैले अध्यक्ष तपाईँ हुनुपर्छ भनेर मलाई गराए। तर त्यति बेला पनि यो गजल सागरलाई मर्नु दिनुहुन्न भन्ने मै नै थिएँ र मैले होइन म हुन्न, साथीहरू हुनुहोस्, मैले के गर्नुपर्छ गर्छु भनेर म साथीहरूलाई अनुरोध गरेँ। खास गरी गरेको त जगिलालजीलाई गरायो अनुरोध, जगिलालजीले मान्नु भएन, जेबी दाइले फेरि म गर्छु भन्नुभयो, त्यत्तिकै हरायो। अनि बिचमा चाहिँ के हो भने म अध्यक्ष भएँ। भएपछि अहिले गजल सागरले गरेका कामहरू वर्षमा एकपटक अथवा सके दुई पटक गजल साँझ गरेको छ र विशेष रूपमा यसमा चाहिँ के छ भने हाम्रोमा बरु थोरै दिउँ तर गजलकारलाई हामीले सित्तैमा अहिलेसम्म बोलाएको छैनौँ।
विशेष रूपमा होइन, निरन्तर मासिक सङ्गमहरू छन् होइन।
मिनिमम 5000 रुपियाँ पारिश्रमिक दिने व्यवस्था मिलाएका छौँ विशेष गजल वाचनमा।
त्यो विशेष विशेष गजल वाचनमा।
यस्तो एउटा प्रथा कस्तो बस्छ भने हामी स्रष्टा हौँ, हामी कुनै उच्च स्तरको लेबरले पाउने तलब बराबरको हाम्रो तलब हुन सक्दैन। हाम्रो तलब भने अलिक उत्कृष्टै हुन्छ। कहीँ हामी गयौँ भने एक दिनको पारिश्रमिक दिनु त हो भनेर 2000 रुपियाँ खाममा हालेर दिने चलन छ, 1000 रुपियाँ खाममा हालेर दिने चलन छ, 500 हालेर दिने चलन छ, नदिने पनि चलन छ।
त्यो नदिने पनि चलन छ अझै कतिपय ठाउँमा त, ए नजिकै छ के अरे आइज नि त।
कतिपय ठाउँबाट त म त भोकै पनि आएको छु, हेर्नुहोस्, दिउँसोभरि बसेर बिहानैदेखि बोलाउँछन् अनि कार्यक्रममा राख्छन्, उनको इन्ट्रेस्ट पुरा हुन्छ, भोकै पनि आएको छु। त्यो चाहिँ हामीले गरेको छैनौँ। मैले मागेर हुन्छ कि
साहित्यको उन्नयनका निमित्त चाहिँ पहिला साहित्यकारको पनि उन्नयन गर्न थालियो भने।
आफ्नो गोजीबाट हुन्छ कि स्रष्टालाई पारिश्रमिक दिने एउटा के हो त भन्दा यो चाहिँ हामी बच्चैदेखि माधव प्रसाद घिमिरेको कविता सुनेर हुर्क्यौँ। त्यो कविता पढेर हुर्केको मान्छेलाई त्यो बुढो भएको, त्यो वृद्ध भएको कविज्यूलाई भेट्न जाँदाखेरि अनायासै आँखामा आँसु आउँदो रहेछ ल हेर्नुहोस्, अनायासै त्यो बुढोलाई अँगालो मार्न मन लाग्दो रहेछ ल हेर्नुहोस्, होइन? अनि त्यस्तै गरी हामीले यदि महाकविज्यूलाई भेट्न पाएको भए त्यस्तै हुन्थ्यो होला। हामीले कहिले उनलाई बोलाएर चिया पिलाएनौँ, हामीले कहिले उनीहरूलाई चाहिँ ल तिमीलाई यति दिएँ भनेर कहिले दिन सकेनौँ। तर तिनको किताब बेचेर राज्यले कर लिन्छ, तिनको कविता पढेर तिनका रचना पढाएर यहाँ हामीले पसल खोलेछौँ। पसल होइन स्कुल, हामीले आर्थिक उपार्जन गरिरहेछौँ। खै त हामीले तिनलाई सम्झेनौँ। ठिक छ, अब उहाँहरू हुनुहुन्न, महाकवि हुनुहुन्न, अहिले हाम्रो राष्ट्रकविज्यू हुनुहुन्छ होइन, उहाँलाई अब यो उमेरमा बोलाएर सम्मान गर्नु पनि अलि अप्ठ्यारो रहेछ। फेरि हेर्नुहोस्, बुढेसकालमा कसले सम्मान गरेर पनि थाहा छैन, मलाई के हुँदैछ पनि थाहा छैन, दिशा पिसाबको तपाईँको भएलसित मान्छेलाई मञ्चमा ल्याएर सकि नसकी यसो गरेर दुईजनालाई अड्याएर फुलको माला लगाइदिनु केही पनि अर्थ छैन। स्रष्टाको हातमा दम हुँदै मलाई यसले यति दियो, मलाई यसले यति सम्मान गर्यो भन्ने थाहा हुँदै कमसेकम स्रष्टालाई थोरै भए पनि दियो भने त्यसको ठुलो मूल्य हुन्छ होला भन्ने मलाई लाग्छ।
समग्र साहित्यको विकासका निमित्त यो जरुरी पनि छ।
त्यो जरुरी छ हेर्नुहोस्। त्यो भएर जस्तो हामीलाई त राष्ट्रकविज्यूप्रति श्रद्धा छ, महाकविज्यूप्रति हाम्रो सम्मान छ। अहिलेका हाम्रा जिउँदा स्रष्टाहरूप्रति हाम्रो के त जिउँदो हुन्छ तँ र ममा गर्ने, अनि त्यसपछि मरेपछि फेरि उनलाई चाहिँ फुलमाला फोटामा फुलमाला लगाएर तिनको पेट अगाउँछ, अगाउन्न। देख्छु मैले बाउ जिउँदो हुन्जेल बाउलाई पानी खान्छस् खानस् पनि नसोध्ने, आमा जिउँदो हुन्जेल आमालाई पानी खाए खाएनन् आमाले पनि नसोध्ने होइन। दुःख पाएर गु मुतमा मान्छे चाहिँ बुढेर मर्नुपर्छ, मरेपछि चाहिँ खिर चढाउँछ, मरेको भए आमाले खिर खान्छन्, जिउँदो हुँदै चढाउनु पर्छ।
पक्कै पनि।
त्यही सम्झेर चाहिँ हामीले विशेष गजल सागरले स्रष्टालाई यति दिन सक्यौँ भने ठिक हुन्छ, हामी त छैन, भए त अझै धेरै दिन हुन्थ्यो, यति दिन पाए राम्रो हुन्थ्यो भनेर हामीले चाहिँ त्यसरी पारिश्रमिक दिने व्यवस्था मिलाएका छौँ। अर्को कुरो गजल साहित्य सङ्गमको कुरोमा अहिले अब आउने मङ्सिरमा साहित्य सङ्गमको 300औँ श्रृङ्खला हुँदैछ। यो 300औँ श्रृङ्खलामा हामीले एउटा विशेष कार्यक्रम गर्छौँ। अब आउने सङ्गमले त्यो तय गर्छ र त्यसको लागि संयोजक देवेन्द्र घिमिरे आदरणीय स्रष्टा बुवा भनौँ न उहाँलाई त होइन, उहाँ चाहिँ लाई हामीले संयोजक बनाएका छौँ। दलबहादुर गुरुङ सर चाहिँ त्यसको आर्थिक संयोजक हुनुभएको छ। अनि
जस एउटा विशेष कार्यक्रम हुँदैछ 300औँ, 300 भनेको 300वटा महिना गए निरन्तर रूपमा चाहिँ साहित्यिक कार्यक्रम गर्दै
300वटा महिना बिते। 200औँ साहित्यिक समारोहको चाहिँ श्रृङ्खला समारोहको चाहिँ संयोजक म थिएँ।
200औँको
अनि त्यति बेला हामीले अजम्बर दोज खातीलाई सम्मान गऱ्यौँ। अनि त्यसपछि चाहिँ अर्को एउटा हामीले एउटा बिचमा मनायौँ
250औँ मनाउनु भयो कि
250औँ होइन, त्यो हामीले एउटा अलि वार्षिकी मिलाएर बनाएको छ। त्यो त्यति बेला चाहिँ हामीले गोपी गुरुलाई सम्मान गऱ्यौँ होइन, गोपीरमण उपाध्यायलाई।
गोपीरमण उपाध्याय।
यस्तो छ यो साहित्य सङ्गमको।
जो साहित्यको समग्र उत्थानका निमित्त र साहित्य लेखनलाई अझै चाहिँ बलियो रूपमा अगाडि बढाउन साहित्यकारलाई विभिन्न कार्यक्रममा बोलाउँदा दिने पारिश्रमिकले पनि धेरै महत्त्वपूर्ण स्थान लिन्छ भन्ने चाहिँ तपाईँको मान्यता रह्यो यहाँनिर।
त्यो त मान्यता भन्दा पनि यस्तो छ कि सुशीलजी, हामीले बुझ्नुपर्ने कुरा कवि भनेको को हो? सबभन्दा बुद्धिजीवी हो कि नै? स्रष्टा भनेको त आम मान्छेहरूको लागि पनि बुद्धिजीवी हो।
आम मान्छेहरूभन्दा धेरै माथिल्लो तहको मान्छे।
आम मान्छेहरूले धारणाको विकास गर्ने, बुद्धिको विकास गर्ने तिनकै सिर्जना पढेर त्यति उच्च तहको मान्छेलाई हामीले सित्तैमा कजाउनुहुन्न भन्ने हो।
पक्कै पनि।
होइन?
अब प्रलेसको केन्द्रीय सदस्य हुनुहुन्छ, कुराहरू पनि अलिकति बढी प्रगतिशील नै आउँछन्। अब एउटा प्रगतिशील कविता सुनौ। हुन त हरेकका चाहिँ रचनाहरू प्रगतिशील नै हुन्छन्, तर पनि अलिकति विद्यमान सामाजिक व्यवस्थाभन्दा अलि कटाक्ष रूपमा अगाडि बढ्नुपर्छ भनेर त्यसलाई चाहिँ अलि विरोधाभास तरिकाले लेख्ने हिम्मत फेरि जो पाए त्यसले गर्दैनन् पनि, र त्यो हुनुपर्छ भन्ने एउटा चाहिँ समूहको चाहिँ केन्द्रीय लेभलको चाहिँ सदस्य पनि हुनुहुन्छ यहाँ प्रगतिशील लेखक सङ्घको। एउटा कविता सुनौ।
बा थाम्न सकिन तिम्रो बिँडो, बा थाम्न सकिन तिम्रो बिँडो, कविताको शीर्षक। बा सकिन मैले पिता पुर्खाको बिँडो थाम्न, आफ्नो खानदानको नाम राख्न। यहाँ मालिकहरूको लागि र म जस्ताको लागि स्कुल फरक छ, खाजा पसल फरक छ, हरेक खजना खरिद्ने खर्च फरक छ। यस्ता विभेद मेरो छोराले देखोस् भन्न सकिन। बा मैले तिम्रो बिँडो थाम्न सकिनँ। म हाँसे हलीको छोरो पनि हाँस्छ भन्छन्, म नाचे हरिको छोरो पनि नाच्ने रहर गर्छ भन्छन्। मैले अलि राम्रो कुरा गरेँ हलीको छोरोले पनि मै हुँ भन्दो रहेछ भन्छन्। कसैलाई बिज्ला भनेर चुप लागेर बस्न सकिनँ। बा मैले हजुरको बिँडो थाम्न सकिनँ। मैले उन्नति प्रगति गर्नुहुन्न रे, जीवन जगतबारे सोच्न हुन्न रे, मैले कोर्टमा मार हान्न अघि सर्न हुन्न रे, कुनै सभामा मिठा भाषण गर्न हुन्न रे, कस्ता कस्ता कहाँ गए हलीको छोरो भनेर तल पारिन्छ। मैले सहे जस्तै पीडा मेरो छोरोले सहोस् भन्न सकिनँ। बा मैले हजुरको बिँडो थाम्न सकिनँ। मैले मिठो गाउन हुन्न रे, मैले कविताको बिस्कुन लगाउन हुन्न रे, म ढल्केर नाच्न हुन्न रे, म मस्केर हाँस्न हुन्न रे, मैले मान्छेको जीवन बाँच्न हुन्न रे, काजी र कजिनीहरूभन्दा जान्ने हुनुहुन्न रे, साउका आफन्तले देख्ने गरी रुनु हुन्न रे, अड्कलेको हाँसो हाँसेर अड्कलेको आँसु बगाएर खुलेर गाउने आकाङ्क्षा दबाएर राख्न सकिनँ। बा मैले हजुरको बिँडो थाम्न सकिनँ। मेरा अपुरा सपना भनौँ वा असन्तुष्टिको के मोल? मेरो रगतभन्दा काजी साहेबहरूको थुक महँगो छ। बा पसिनाले ठालुहरूको हर पखालेर, आँसुका भेलले ठालुहरूको दैलो भिजाएर पिता पुर्खाको बिँडो थाम्न लागे यो युगले सराप्ने छ, भावी पुस्ताले धिक्कार्ने छ, समय ढिलो फेरिन्छ भनेर पर्खिरहन सकिनँ। बा मैले हजुरको बिँडो थाम्न सकिनँ। कसैलाई केही पिलाएर वा केही दिलाएर मुक्ति मिल्छ भन्ने सोच्न थालेँ भने मैले हाम्रा पिता पुर्खाका जवानी पिएर पुस्तौँदेखि हाम्रा चेलीहरूको कुमारीत्व लिएर खै त हामी ऋणमुक्त भएको, खै त हामीले सुख पाएको, खै त हामीले मान्छेको दर्जा पाएको। यी नयाँ नयाँ को को आएका छन् नि, यिनीहरूले पनि हाम्रो लागि केही गर्लान् जस्तो लागेन। बा मैले हजुरको बिँडो थाम्न सकिनँ।
बा मैले हजुरको बिँडो थाम्न सकिनँ। पक्कै पनि बडो सरल शब्दहरूमा तपाईँ विद्यमान सामाजिक व्यवस्थासँग एउटा क्रान्तिको प्रश्न गर्नुहुन्छ, कविता लेख्नुहुन्छ। तपाईँको अहिले तपाईँले जागिर गरिरहेको संस्था न्यू होराइजन, एउटा चाहिँ अङ्ग्रेजी स्कुल, बुटवलको नाम चलेको स्कुलमा तपाईँ अध्यापन गर्नुहुन्छ।
हजुर,
तपाईँको अध्ययन अनि त्यो अध्ययन गर्दा गर्दैको साहित्यको आकर्षण, त्यो समय त्यतातिर यसो फर्काउन, कहिले कस्तो थियो, कस्तो कतिको अभावमा हुर्काइ भयो, कि थिएन, अभाव नै थिएन कि के थियो?
म धनी बाबुको गरिब छोरो। मेरो घरमा तोरी छरिन्छ, तोरी छरेर उफल्नलाई बल्ल अध्याय दिन्छन्। हाँसो लाग्दो कुरो हो यो। आला छरिन्छ, आला छरेपछि बल्ल उफल्न अध्याय दिन्छन्। तर म भने सधैँ अभावै अभावमा तड्पेर हिँडेँ।
जी सर, घर परिवार सम्पन्नै घर परिवारमा यहाँ जन्मिनु।
तर मैले त्यो अभावलाई मैले कहिले पनि अभाव ठानिनँ। मैले सधैँ त्यसलाई अवसरको रूपमा त्यसलाई प्रयोग गरेँ। एक दिन मेरो साथीले फोन गरेर मलाई भन्नुभयो, कहाँ छौ तिमी? म यहाँ छु, यस्तो गर्दैछु। अनि उहाँले भन्नुभयो, तिमी त हाम्रो दौतरीको म्याक्सिम गोर्की हो भनेर भने। किन मलाई त्यस्तो भन्नुहुन्छ? पढेको पनि छौ, लेखेको पनि छौ, अनि समाज बुझेको पनि छौ, होइन? तिमीले नगरेको काम पनि केही छैन, अनि केही चाहियो भने तिमीलाई सोधे हुन्छ, अनि तिमी नभएर को हो त गोर्की भनेर मलाई सोधे भने, होइन? तर मलाई चाहिँ कस्तो लाग्यो त्यो अलिक ठुलो भारी बोकाए जस्तो लाग्यो। तर त्यसो चाहिँ होइन। मान्छेलाई मान्छेले आफ्नो समस्या पूर्तिको लागि आफूले सकेको उपाय गर्न सक्नुपर्छ। यदि मैले आफूले त्यो दम नराखेको भए म यो ठाउँमा पनि हुन्थेन, म अहिले यहाँ आएर बोल्न लायक पनि हुन्थेन। जसले मिहिनेत गर्छ त्यो नै यो युगको बाँच्न लायक मान्छे हो भन्छु मैले।
पक्कै पनि मैले अलिकति यहाँको बहुआयामिक प्रतिभाको बारेमा त अघि भने, अघि यहाँले साथीहरूले म्याक्सिम गोर्की भने भन्दै गर्दा मलाई अझै जोड्न मन लाग्यो। यहाँका त धेरै छन्, यहाँले बाँसुरी पनि राम्रो बजाउनुहुन्छ, हार्मोनियम, तबला, मादल बजाउनेदेखि अरू के के बाजा बजाउनुहुन्छ कुन्नी?
मैले सारङ्गी बजाउँछु, अनि हार्मोनियम, अब पहिला पहिला गिटार बजाउँथेँ।
अझ सारङ्गी पनि बजाउनुहुन्छ, गिटार पनि बजाउनुहुन्छ।
गिटार चाहिँ मेरो यो औँला गएदेखि बजाउनु मिल्दैन।
पक्कै पनि अझ यहाँले त काष्ठकलाको धेरै राम्रो ज्ञान छ यहाँलाई, यो जोड्नै पर्ने कुरा जस्तो लाग्यो मलाई।
एकदम।
अनि नृत्य त्यस्तै राम्रो गर्ने, गीत पनि गाउने, कविता लेख्ने, कथा लेख्ने, यो सबै गरिरहँदा अझ संस्कृतिको विषयमा पनि अलि बढी जानकार, विश्व साहित्यको विषयमा, विश्व परिवेशको विषयमा, धेरै विषयमा यहाँको जानकारी यो हदसम्म बुझेकै भएर तपाईँलाई साथीहरूले त्यो म्याक्सिम गोर्की भनेको पनि हुनसक्छ। पक्कै पनि यति धेरै कुराहरू सिक्नको लागि पनि त समय, लगन, त्याग चाहियो नि त। त्यो खालको त्यागको सुरुवातमा चाहिँ तपाईँसँग भएको कला चाहिँ कुन हो? तपाईँलाई सुरुमा तपाईँले लेख्न थाल्नुभयो?
एउटा कुरा म जोड्छु यहाँनिर। मैले सुरुमा जानेको त हार्मोनियम बजाएर गाउन हो। मेरो घरमा मेरो आदरणीय दाजु जगत राणा, उहाँ पनि वाद्यवादक हुनुहुन्छ। सङ्गीतको उहाँ चाहिँ स्टाफ नोटेसन लेख्नुहुन्छ उहाँले।
ए
तपाईँ यस्तो परेको घुमेको अक्षरहरू देख्नुहुन्छ नि, त्यो लेख्ने मेरो दाजु लेख्नुहुन्छ, प्रायः अरूले त्यो लेख्न जान्दैनन्।
अँ अँ
अनि उहाँले हार्मोनियम लगाएर राख्नुहुन्थ्यो। म स्कुलबाट भागेर आएर हार्मोनियम बजाउँथेँ दिउँसो। अनि एकजना दारीवाला सर थिए, टिकाराम सापकोटा भन्ने, म बहुत डराउँथेँ तिनको दारी देखेर, यस्तो गुङ कालो दारी त्यति बेला। अनि त्यो सर पनि आएको रहेछ, बा बुढाले गोजीबाट 5 रुपियाँ झिकेर ल गा भाइ, किन डराउने, तँ त भाइ होस् के मेरो, ल गीत गा भने मैले हार्मोनियम बजाएर गीत गाएँ। गीत गाएपछि दाइले ल अबदेखि हार्मोनियम तैँले राख, तँलाई जहाँ सजिलो हुन्छ तैँ राख, जहिले बजाउनु मन लाग्छ तैँले बजा, त्यो स्कुल आएर भागेर नआइजा भन्नु,
पहिला लुकी लुकी बजाउनु पर्थ्यो, भागेर दिउँसो कोही नभए बेलामा पारेर।
अब भागेर नआइजा भनेर भन्नुभयो। अनि त्यसपछि त्यो हार्मोनियम बाहिर राखिदिन थाल्नुभयो। त्यहाँबाट मैले जति बेला पनि बजाउन पाएँ होइन। सुरुमा मैले त्यो सिकेँ। पछि पछि त अब विभिन्न सांस्कृतिक अभियानहरूमा हामी लाग्न थालियो। त्यसपछि गाउन बजाउन सबै सिकियो र यो मिहिनेतै हो होइन। अनि त्यति बेलै 5-6 क्लासमै गाउँको एउटा हाम्रो हिमालय युवा परिवार भन्ने हाम्रो युवा परिवार छ गाउँमा, कार्यक्रम गर्नु भनेर मादल लिनलाई पठायो हेर्नुहोस् बागलुङको हुग्दिशिर
तपाईँहरूको युवा परिवार भएको गुल्मीमा?
गुल्मीमा। अनि त्यो हुग्दिशिर जाँदाखेरि बाटोमा सातदोटे भन्ने ठाउँ छ बरङदेखि यतातिर, त्यहाँ नरेन्द्र पुन भन्ने हुनुहुन्थ्यो। पोखराको मालेपाटनको रेडियो स्टेसनमा बसेर सारङ्गी बजाउनुहुन्थ्यो उहाँ। जति पनि त्यो मालेपाटनबाट जमानामा ती सारङ्गीका धुनहरू बज्थे त्यो सबै उनले बजाएको बज्थ्यो। यति राम्रो सारङ्गी बजाउँदा रहेछन् तिनले, त्यति बेला थाहा भएन। कालै कालो अग्लै अग्लो मान्छे हेर्नुहोस्, यति यति कपाल पालेको, अनि त्यहाँ सारङ्गी झुन्डाएको छ, अब बजाउँदै भनिदियो भने ठटाइ हल्ला भन्नु पऱ्यो हेर्नुहोस्। अनि बसेको बसै गरेको पछि उसलाई त्यस्तै लाग्यो होला, अनि त्यसपछि उनले चाहिँ बजाए। अहिले पनि त्यो दाइ त्यहाँ छन् परेमा, उनले बजाउँछन् अहिले पनि। उनले बजाएर सुनाए, एकदम राम्रो लाग्यो। अनि दाइ त्यो हजुरलाई हाम्रो गाउँको कार्यक्रममा लैजानु पाए कस्तो हुन्थ्यो होला भने मैले, चिठी लिएर आउनुपर्छ, आउँछु म भने। फेरि अर्को पटक त्यो मादल छोड्न गएको थियौँ, मादल लिन जाँदाखेरि चिठी लगाएर बुझाइयो। बुझाएको दाइ आए, बहुत रमाइलो भयो। हाम्रो गाउँमा बुढाहरूले पनि अब बेसरी उनलाई प्रशस्त पैसा दिए होइन, ए यहाँ भरि टिका
तपाईँ त ब्रिटिस लाउरेको छोरा है?
हजुर।
प्रसङ्गवश मैले सोधिहालेँ, त्यही भएर पनि धनी बाबुको अभावमा चाहिँ हुर्केँ भन्नुभयो, किन चाहिँ त्यस्तो अभाव पर्यो?
खासमा मेरो बाउले दुईवटा बिहा गरेको, अनि त्यसपछि अब अरू कुरा त्यही नै छन् होइन, हुन्छ।
अरू कुरा त त्यहीँबाटै चाहिँ पक्कै पनि।
अनि त्यसपछि त्यो दाइले चाहिँ गाउँमा आएर बजाउँदाखेरि बल्ल मैले सारङ्गी समाउने मौका पाएँ। त्यो सारङ्गी समाएपछि त्यो दाइ त गए, मैले फेरि अर्को सारङ्गी बनाएर मैले बजाउन सिकेँ। सारङ्गी बजाउन सिक्दाको पनि एउटा रमाइलो प्रसङ्ग छ।
सुनौ, छोटोमा सुनौ न।
त्यो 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 यसो गरेर हिँड्थे तिनी है, आँखाको बिमारी थिए। अनि मैले के भने दिउँसोभरि जहाँ जान्छौ जाऊ, साँझ चाहिँ मेरोमा आऊ। अनि साँझ एक हात लगाइदियो। त्यसपछि ल भने उनले चाहिँ रातभरि उनले र मैले सारङ्गी बजाएर गीत गाउँथ्यौँ। अनि घरमा त त्यसै गाली गर्ने भयो होइन, ओल्तिर पल्तिर छिमेकीले समेत यति गाली गर्थ्यो कि हेर्नुहोस्, तर त्यसरी पनि सिकियो होइन बाजागाजा।
जे होस्, त्यसरी धेरै धेरै खालको बाजाहरू अघि हामीले उल्लेख गरिसक्यौँ, धेरै खालको बाजाहरू बजाउने सिप भएको, काष्ठकलाको पनि राम्रो ज्ञान छ तपाईँसँग धेरै। अब यो विषयमा पनि अझै हामी धेरै खुलेर कहिले काष्ठकलाको मात्रै बहस, कहिले वाद्यवादनको मात्रै पनि गर्ने दिन आउला, कुनै दिन बसिएला त्यसरी पनि। त्योभन्दा अगाडि अब कथा सङ्ग्रह आउँदैछ भन्नुभएको छ, यसको तयारी के कसो छ, कहिलेसम्म आउँछ भनेर पनि सोध्न पर्यो।
मैले एकपटक त्यसलाई पुनः हेरेँ। अब चाहिँ त्यसलाई प्रिन्ट आउट गरेर साथीहरूलाई हेर्न दिन मात्रै बाँकी छ।
साथीहरूले एकपटकको फिडब्याक पछि
साथीहरूलाई मैले पहिला यो कजाकस्तानको लोककथालाई पनि त्यही गरेको थिएँ। एकजनालाई भाषा हेर्न दिने सिद्धासिद्धि, अनि बाँकी तिनजनालाई त्यसको कथाका त्यो कथात्मक छ कि नै, त्यो कुन लेभलमा छ, त्यो राख्न सुहाउँछ कि सुहाउँदैन, कुन कुन कथा राख्दा ठिक होला नहोला, त्यसै चाहिँ हेर्न दिएपछि त्यो फाइनल भएर आउने बित्तिकै प्रिन्ट हुन्छ।
कतिको कुन लेभलमा छ। पक्कै भने हामी यो अन्तर्वार्ता जस्तो त पक्कै भएको छैन, हामी सामान्य बसेर कुराकानी गरे जस्तै यस्तै खालको अन्तर्वार्ता नै राम्रो होला, अन्तर्वार्ता जस्तो अन्तर्वार्ता भन्दा पनि। साहित्यसँगको यो निकटता जस्तो कति कति कक्षाबाट तपाईँले त 5-6 कक्षामै पढ्दाखेरि चाहिँ हार्मोनियम बजाउने कुरा आए, लेख्न चाहिँ कहिलेबाट थाल्नुभयो?
मैले सुरुमा गीत लेख्थेँ, अनि ती गीतहरू कतिपय गीतको ढङ्गा थिए थिएनन् थाहा भएन, त्यो स्कुलमै 5-6 क्लासमै पढ्दादेखि लेख्थेँ मैले, गीत भनेर लेखिन्थ्यो।
जस गीत भनेर लेखिन्थ्यो।
अनि उपन्यासहरू लेखेँ मैले दुई चारवटा, 9 क्लासमा पढ्दासम्म मैले दुई तिनवटा उपन्यास लेखेको थिएँ, यति ठुल्ठुला किताबमा अरूले पढ्दैछन् मैले सबै उल्टीमा लेख्थेँ। म अहिले पनि उल्टेभन्दा सुल्टेभन्दा मैले उल्टे छिटो लेख्छु अहिले पनि। अनि केही केही घुमावडा अक्षरहरूलाई अलिक बिर्सेछ, अनि मैले उल्टे पुरै उल्टे लेखेर राखेको थिएँ मैले। अनि पछि त्यो अब प्रकाशनमा ल्याउने कुरा भएन होइन, अनि त्यो फालियो। अनि तर मलाई के भयो भन्दा सबभन्दा पहिला त मेरो अध्ययन गर्ने बानी सानैदेखि थियो, तर यो अध्ययन गर्ने बानीले गर्दा मेरो स्कुलको पढाइ कमजोर थियो। फेरि स्कुलको पढ्नै मन नलाग्ने हेर्नुहोस्। त्यो बेला अब ती कभर खुइलिएका किताबहरू बल्ल अहिले सम्झिन्छु, त्यो बोध विक्रम अधिकारीको कथा रहेछ, त्यो त अब त्यति बेला त के थाहा त्यो कसको कथा हो कसको कथा हो, अहिले बल्ल थाहा पाउँछु त्यो त साहित्यको त्यो सिद्धान्तको किताब हो रहेछ। जस्तो अहिले हामीले जुन साहित्यको सिद्धान्त पढ्छौँ, मैले त्यो 7-8 क्लासमै पढेर त्यसको बारेमा मैले आफूलाई ज्ञान लिइसकेको रहेछु। त्यो पछि त्यो किताब बल्ल थाहा भयो, त्यो त राम्रो रचना मिठो नेपाली भन्ने किताब हो रहेछ, त्यसको खोल थिएन कि मैले कतिपय खोल नभएका किताबहरू पढेँ होइन। त्यो भएर मलाई चाहिँ सानैदेखि पढ्ने बानी भयो, पढेँ, तर त्यसले गर्दा स्कुलको पढाइ चाहिँ अलिकति कमजोर भयो। यसले चाहिँ के भयो भने मलाई लेख्नलाई प्रेरित गर्यो। मैले सुरुमा गीत लेखेँ, पछि कविता भनेको त मैले धेरै पछि लेखेँ होइन, तर कथा लेख्नुभन्दा अगाडि मैले उपन्यास लेखेँ, ती उपन्यासहरू अहिले फालिदिइसकेँ।
धेरै पछि लेख्न थालेको भए पनि कवितामा पनि यहाँको एकदमै राम्रो दखल र एकदम सरल शब्दहरूमा व्यवस्थाप्रतिको चाहिँ खिल्ली पनि यहाँको कवितामा अलिक बढी नै देख्न पाइन्छ। हामी कार्यक्रमको अन्तिमतिर छौँ होला। अब यो अन्तिमतिर यहाँको लामो समय साहित्यसँग बितिसकेको हुनाले यो प्रश्न सोध्नुपर्छ कि जस्तो पनि लाग्छ मलाई, सके नपर्ला पनि, नपर्ने भए पनि मैले सोध्न चाहेँ। हामी यो कविता, कथा, आम नेपाली साहित्य, अब साहित्यको आफ्नै तह हुन्छ, तब्का हुन्छ, भाषाले पनि त्यसलाई धेरै प्रभाव पार्ने कुरा होला, विश्व साहित्यको एउटा त्यो खालको उचाइ होला। हामीसँग भएका स्रष्टाहरूको लेखनको स्थिति कति माथि छ, कति तल छ, हामीले यो आँखाले हेर्नुपर्दा, तपाईँको आँखाले हेर्नुपर्दा हामी भाषाको कारणबाट विश्व साहित्यमा पछाडि छौँ वा चाहिँ लेखनकै कारणबाट पछाडि छौँ, के लाग्छ तपाईँलाई?
हामी सबभन्दा चिन्तनको कारणले पछाडि छौँ। नेपाली साहित्य जहिले पनि विधाको पछि लागेर हिँड्छ, विचारको पछि कहिले लाग्दैन, त्यसको कारणले पछि छौँ हामी। हामीले जुन साहित्यको जुन कलाको कुरा गर्छौँ हामीले, त्यसको पनि हामीले शास्त्रीय कलाको मात्रै कुरा गर्छौँ, हामीले नयाँ नवीन कलाको कुरा हामीले कहिले पनि गर्दैनौँ। समस्या यो छ।
यसको एउटा त विचारको पक्ष, कलाको पक्ष, लेखनकै पक्ष एउटा भयो, भाषाको पक्ष पनि त केही हदसम्म होला नि त।
त्यस्तो होइन, भाषा नेपाली भन्दा
जस्तो कि भाषा अङ्ग्रेजीसँगको हाम्रो पहुँचकै कुरा, हामीसँग भएका कति बलिया उपन्यासहरू, बलिया कविताहरू
होइन, यस्तो छ, अङ्ग्रेजी जान्नु नै ज्ञान हुनु होइन, तर के समस्या के हो भन्दा
होइन, त्योभन्दा पनि विश्व बजारले बुझ्ने भाषा अङ्ग्रेजी, र मैले यहाँ जोड्न खोजेको अझ प्रष्ट रूपमा मैले यहाँलाई यसको बारेमा भनौँ।
हाम्रा रचनाहरू ट्रान्सलेसन भएन अङ्ग्रेजीमा भन्ने कुराले होला, तर त्यस्तो होइन। हामीले राम्रो लेख्न नसकेकै पनि हो। किन राम्रो लेख्न नसकिया हो भन्दा हाम्रो नेपालीभन्दा अझै थोरै समुदायले बोल्ने भाषाका राम्रा रचनाहरू ट्रान्सलेटमा आएर मोस्ट सेलरमा परेका किताबहरू पनि छन्। तर समस्या के हो भन्दा तपाईँ हाम्रो यो विशेष गरी पूर्वीय साहित्यमा जुन जुन समाज जुन जुन ठाउँमा मान्छेहरू त्यो विधाका पछि लाए, तिनीहरूले कहिले केही पनि गर्न सकेका छैनन्। अहिले पनि हेर्नुहोस्, ए यो भएन रे त्यो भएन रे, त्यो गजलमा बहरमा लेखेर त्यो गजलै भएन रे बहरमा नलेखे।
यो झगडाको त विषयमा हामी यो पटकमा सायदै कुरा गर्न सक्दैनौँ होला।
ल
यहाँ गजल सागरको पनि अध्यक्ष हुनुहुन्थ्यो, यहाँको धारणा पनि लिन हुन्थ्यो। हामी अन्तिमतिर छौँ, यो विषयमा नलागौँ पनि होला। कविताको पनि छन्द र गद्यको कुरा छन्, ती विषयमा पनि हामी फेरि कुनै बसाइमा केही अधुरै रहौँ।
त्यो ल हेर्नुहोस्, त्यो गर्नु आवश्यकै छैन ती कुरा।
तर यही विषयमा जस्तो विश्व साहित्यकै विषयमा जाँदा यहाँले भन्नुभयो एकदमै पहुँच कम भएका भाषाहरूका पनि साहित्यहरू मोस्ट सेलरमा गएका छन्। जस्तो भाषागत रूपमा पनि ट्रान्सलेट गर्ने कर्म पनि गरिरहनु पर्ने होला नि त, अनि त्यो सँगै चिन्तनका कुराहरू पनि अगाडि आउलान्।
त्यो त राज्यले के गर्छ भन्नुहोस् न। राज्यले स्रष्टाहरूलाई राज्यको गहना भन्छ। गहना भनेको के हो? चाहिएको बेला लाउने, अघि पछि लगाएर थन्काइदिने।
गहना मात्रै भए।
यहाँ चाहिँ अहिले गायकहरू चुनावी गायक भएको छैनन् अहिले, स्रष्टा पनि चुनावी स्रष्टा भइदियो। हेर्नुहोस् अहिले चुनाव भएर नेताको लागि हामी काम लाग्छौँ, अघि पछि हामी लाग्दैनौँ। एकाडेमीले के गर्छ? आफ्नो आफ्ना मान्छेलाई जम्मा गरेर त्यो वर्षमा एक दिन एउटा कार्यक्रम राख्छ कविताको, 600 रुपियाँ दिन्छ। त्यो तपाईँ नाम लेखाउन जानुभयो भने थाहा पाउनुहुन्छ के हुन्छ भनेर।
कविता त्यसको पनि यहाँसँग पक्का अनुभव छ, कविता वाचन।
त्यहाँ त नागरिकता मागे हामीलाई। अब अलि ठुलै मान्छेले फोन गरेर मेरो भाइ यो त्यो नाम राखिदियो भने फोन काट्यो उनको। हेर्न गयो गएको एकजना प्राज्ञले चाहिँ आफ्नो मान्छे 3-4 जना लिएर आए, ए मेरो मान्छेको नाम लेखाइदेऊ यहाँ भने। प्राज्ञज्यू नाम लेखाउने समय त गयो नि, हामी जनजातिको सबै चिज ढिलो हुन्छ थाहा छैन तिमीलाई, लेख नाम भने लेखाएँ। यति घिनलाग्दो कविता सुनाएँ कि त्यो कविता भन्नको लायक त जहाँसुकै जाओस्, कमसेकम एउटा कविता सुनेपछि त्यो कविको एक लाइन भए पनि मान्छेले सम्झोस् र पो कविता होइन। त्यो त्यत्र समग्र कार्यक्रमभरिका कवितामध्ये एक लाइन एउटा कविता शीर्षक समेत हामीलाई याद हुन सकेन।
अब यहाँले भर्खरै भर्खरै एकाडेमी प्रज्ञा प्रतिष्ठानकै कुरा जोड्नुभयो होइन, साहित्यको विकासका लागि चाहिँ
त्यो भएर के हुन्छ भन्दा त्यहाँ राज्यले खटाएको त उनीहरूलाई हो, भाषा साहित्य काम गर भनेर उनीहरूले गर्छन् के त भन्दा यिनै साहित्यका पछि लाग्छन्, यिनै छन्देहरूका पछि लाग्छन् होइन, अनि यिनै तपाईँका ती अब विधाका पछि लाग्ने पछि लाग्छन्। त्यसपछि अब हुँदै नहुने काम, काम नलाग्ने कामहरू गरेर बस्छन्। यहाँ हाम्रो साहित्य इङ्ग्लिसमा ट्रान्सलेट भएन भन्ने पिर मात्रै होइन, इङ्ग्लिसमा भएका राम्रा साहित्य पनि हामी नेपालीमा पढ्न पाएनौँ नि। ऊ हिन्दीमा पढ्नुपर्छ हामीले विदेशी साहित्य पढ्नु पर्दाखेरि, किनकि इन्डियामा त ट्रान्सलेट भएर उनीहरूले कति काम गरेका छन् नि, हाम्रोमा त्यो गर्दैनन्। जसले गरेछन् त्यो पनि व्यक्तिगत लगानी, हामीले किताब छाप्ने ऋणमा पर्ने, अब लाख रुपियाँ ऋण त अब कहाँ बोकेर हिँड्ने खै त, त्यो त एकाडेमीले गर्नु पऱ्यो नि,
राज्यले स्रष्टाहरूलाई गहना नै बनाएर यो चाडबाडमा लाउने, अरू बेलामा थन्क्याउने गरे चाहिँ त्यही नै गरिरहेको स्थिति भयो।
अरू बेला थन्काउने गरेर।
यो दुःखद कुरा पनि हो। अन्तिमतिरै जाँदा जाँदै अब चाहिँ के चाहिँ गर्न जरुरी छ राज्यले नै भनौँ न त अझै होइन, राज्यकै कमजोरी। अब राज्यले त एउटा एकाडेमी बनाएर राखेको छ, एकाडेमीका मान्छेहरूको नियत खराब होला, राज्यलाई मात्रै सोझै दोष लाउन मिल्ने हो कि नमिल्ने हो होइन। हाम्रो चाहिँ पुरातन सोचले चाहिँ कतिको चाहिँ यसमा भूमिका खेलिरहेको छ, ती कुराहरू पनि होलान्। के चाहिँ गर्न जरुरी छ अब साहित्यकारहरू नै पनि के हुन जरुरी छ?
यस्तो छ, राजनीतिले समाजलाई बिथोल्ने काम गर्छ, कलाले समाजलाई जोड्ने काम गर्छ र राजनीतिलाई कलाले दोहोऱ्याउने काम गर्छ। तर हाम्रोमा राजनीतिले कलालाई दोहोऱ्याइरहेको अवस्था छ। यो ट्र्याक चेन्ज भयो भने नि बल्ल यहाँको कला साहित्य अगाडि बढ्छ। तपाईँ अहिले जतिसुकै राम्रो कविता लेख्नुहोस्, तपाईँको ठाउँमा आफ्नो मान्छे पाउनु
यो ट्र्याक चेन्ज हुनलाई त के कलाकर्मीहरू, लेखकहरू चाहिँ एउटा चाहिँ लेखनको माध्यमबाट त्यो स्थानमा पुग्न सक्नु पर्यो, राज्यले त्यो स्थान दिनु पर्यो कि
राज्यले दिनु पर्यो होइन। जो जो अहिलेसम्म यी ठेकदारी दलाली गरेर होइन दुनियाँभरको कालो धन्दा गरेर अहिले सेतो बनाउनलाई तपाईँको चुनाव जितेर गएका छन् नि, यस्ता मान्छे नहटुन्जेलसम्म यो कदापि हुन सक्दैन।
होइन, यी पनि यिनीहरू नैतिक कि चाहिँ यिनीहरू नैतिक बन्न पर्यो वा यिनीहरू हट्नु पर्यो?
नैतिकता कसरी बन्छन्? नैतिकवान मान्छे गयो भने त्यहाँ नैतिकता गुमाउने ठाउँ हो त्यो, नभए त्यसलाई जसरी भए पनि त्यसलाई नैतिकहीन बनाइन्छ। कागको बथानमा काग, बकुल्लाको बथानमा बकुल्ला हुन्छ हेर्नुहोस्।
पक्कै पनि यो फेरि प्रसङ्ग पनि कस्तो पर्यो भन्दा धेरै अब पछिल्लो समयमा धेरै सांसदहरू एकाएक चाहिँ पक्रिने, एकाएक केसहरू बाहिर आइरहेको बेलामा हामीले पक्कै पनि अब त्यो कागकै बथान हो, सेताहरू टिक्दैनन् पनि भन्न पनि पर्ने स्थिति होला।
जटिल प्रश्न भयो।
यद्यपि हामीले आशा त सकारात्मक नै गर्नुपर्छ, कलाको सम्मान हुने अवस्था पनि आउला। सम्मान हिजोको भन्दा त धेरै नै परिवर्तन छ, हिजोको भन्दा त केही परिवर्तन छ नि।
परिवर्तन साहित्य, कला र सङ्गीतको क्षेत्रमा त्यस्तो परिवर्तन केही पनि आएको छैन।
अहिले त भन्छ नि त लेखकहरूले किताबहरू बिक्न थाले, अलि बढी सम्भ्रान्त भयो हामी, त्यो हिसाबले
त्यो त यस्तो छ हेर्नुहोस्, त्यो त आफ्नो बलले भए हो नि। म अहिले तिहारमा यो किताब लिएर किताबै भैलो खेलौँला भनेर हिँडेको छु, बेचौँला भनेर, अनि त्यो ऋण तिरौँला भनेर हिँडेको छु।
बेचौँला भनेर तपाईँले बेच्न नसक्दा पनि बिक्ने अवस्था आउनु पर्यो। तपाईँले
होइन, त्यो त आफ्नो आफ्नो फोर्सले बेच्या हो नि। किताबको क्वालिटी हुँदा हुँदै पनि, लेखकीय क्षमता हुँदा हुँदै पनि कतिपय लेखकहरू चाम्रिएर बस्नु परेको छ हेर्नुहोस्।
होइन? हामी त अलिकति आँट गरेर मात्रै हो। यति आँट पनि गर्न नसक्ने लेखकहरू त चाम्रेरै बस्ने हो।
पाण्डुलिपि बनाउँदै थन्काउँदै बस्दै
कसै कसैलाई यहाँ के भएको छ, प्रकाशन गृहले ठगेछ। हेर्नुहोस्, किताब लगेर दिने त्यसलाई, हाम्रो किताब छाप्ने, 100 रुपियाँमा किताब छापेछ, त्यसको चाहिँ 600 रुपियाँ त्यसको रेट राख्ने, अनि त्यहाँ लेखकबाट फेरि 1.5 लाख रुपियाँ ल्याउने, 3 लाख रुपियाँ ल्याउने, अनि त्यसपछि लेखकबाट पनि पैसा खाने, त्यो किताब बेचेर पनि खाने, अनि त्यसपछि ल भन्नुहोस् त मान्छे लेख्न तयार हुन्छ।
पैसा पनि लिने। त्यो धेरै उदाहरणहरू छन्। लेखकलाई जताबाट पनि नाङ्गेजार पार्ने।
यहाँ गायकहरूको समस्या त्यही हो, फिल्म बनाउने समस्या त्यही हो। दिपाश्री र के अरे दिपकराज गिरी चाहिँ रोयो नि छक्का पन्जा पाइरेसी हुँदाखेरि, मान्छेले भने त्यो मान्छे मरेर रोयो भने होला, पाइरेसी गरे मान्छे झुन्डेर मऱ्यो। मैले पटक पटक भन्छु, त्यो मान्छे झुन्डेर मर्ने मान्छे मऱ्यो भनेर रोएको होइन कि, करोडको दल टाउका ऋण लाग्यो नि दुईजनाको टाउका हो कि नै, त्यो ऋण के गरेर तिन भनेर रोयो होला नि। ल हेर्नुहोस् त,
पक्कै पनि जोस् अब हामीसँग एक हिसाबले हरेक क्षेत्रमा अब यो यसलाई के भन्ने, यो नैतिकताकै अभाव देखियो नि त।
नैतिकताको अभाव भन्दा पनि साहित्य र कलालाई राज्यले बुझेन। कलाविहीन समाज भनेको त्यो मरुभूमि हो, जुन ठाउँमा कला हुन्न।
यहाँले अघि भने जस्तै राजनीतिज्ञहरूले चाहिँ कलाकर्मीहरूलाई चाहिँ पिछलग्गु बनाए, कलाकर्मीहरू पिछलग्गु हुनुपर्ने बाध्यता आयो, त्यो बाध्यताले गर्दा
तर राज्यले पक्का बाध्यता भयो। चुनावी गायक अब कुरा नगर्नु, अरू त गीतको क्षेत्रमा त्यही छ। हेर्नुहोस्, तपाईँले जतिसुकै राम्रो गीत गाउनुहोस्, तपाईँले दुई चारजनाको यसो पाउ लागि गर्नु भएन भने त्यसले कहीँ केही पाउनेवाला छैन। हेर्नुहोस्, युट्युबमा कसरी हेरिदिनुवाला पनि छैन। यो राम्रो गीत छ, राम्रोको पछि छैन। हेर्नुहोस्, अहिले मान्छे बजारको पछि गएको छ। यो बजारको पछि लाग्ने बनाउने कसले हो त भन्दा राज्यले हो। त्यसलाई राज्यले नियन्त्रण गर्नु पर्थ्यो, राज्यले त्यो किसिमको शिक्षा व्यवस्था मिलाउनु पर्थ्यो, राज्यले पत्र पत्रिकालाई त्यो किसिमको सेन्सर गर्नु पर्थ्यो, अब पत्र पत्रिकाका अथवा मिडियाका सम्पादकहरूलाई बोलाएर त्यो किसिमको तालिम दिनु पर्थ्यो। यसरी जानुहोस्, यतातिर लैजानुहोस् समाजलाई, हाम्रो जिम्मेवारी भनेको यो हो भनेर लैजानु पर्थ्यो। खै त जसले जे गर्न पाएन भयो। तपाईँले अलि पत्रिकाको हालत भन्नुहुन्छ, अनलाइन पत्रिकाको विशेष गरी शीर्षक एउटा छ, समाचारभित्र अर्को छ।
त्यही पनि फेरि अझ भाषाको विषयमा हामी अझ यो तपाईँ साहित्यमा अगाडि बढिरहेको व्यक्तित्व जसले भाषा वाङ्मयको संरक्षण पनि त्यति हुन्छ,
होइन, यस्तो छ, भाषाको शुद्धशुद्धिको लागि त मैले त्यस्तो केही पनि भन्दिनँ।
त्यसमा पनि धेरै धेरै नै आपत्ति छ नि त त्यो विषयमा पनि।
कम्तीमा बुझ्न सकिने होस्, कम्तीमा मान्छेले विषयवस्तु बुझोस्, ठिक छ।
होइन, फेरि त्यसरी बुझोस् मात्रै भनेर अगाडि बढ्न पनि सुहाउला र साहित्यकारहरूले त्यसरी मत राख्न मिल्ला?
होइन, यस्तो छ, त्यो भाषा परिवर्तित चिज हो। जसरी अहिले तिनवटा सहको प्रयोग हुन्छ, त्यो लेख्न मात्रै प्रयोग हुन्छ, मान्छेले उच्चारण
उच्चारणमा त्यो परेको हुँदैन,
गर्दैन। हामी त अहिले जनजाति, हामीले त ओठको टको प्रयोग गर्छौँ धेरै जसो। हामीले त तमाल त प्रयोग गर्नु पछि सिक्या
त पनि परेको हुन्न तपाईँको। त्यही पनि अझै त्यो प्रयोगै गर्नुपर्छ भनेर गर्न पर्दाखेरि बाहेक
गर्दाखेरि यस्ता कुरामा म यस्ता कुरामा मैले गर्दिनँ, मैले होइन। जस्तो अब
तर पनि भाषाको एउटा बेस लाइन हुन्छ नि त, भाषाको बेस लाइनलाई त त्यति धेरै बिगार्न नमिल्ला नि त।
यस्तो व्यापार यस्तो
यहाँले अघि अनलाइन पत्रिकाको कुरा गरिरहँदा अलि हतारिएको साहित्य पनि हो पत्रिका,
त्यहाँ विशेष गरी के छ भन्दा त्यो भाषागत कुरा त त्रुटि हुँदै भयो, त्यो जहाँ पनि हुन्छ अहिले, होइन। मान्छे एकदम विशिष्ट खालको मान्छे बोल्दा पनि त्यसले गल्ती गरिरहेको हुन्छ, लेख्दा जे गर्दा पनि गर्न नहुने गरिरहेको हुन्छ।
बोल्दा लेख्दा, तर गर्न चाहिँ नहुने हो नि त।
तर कमसेकम हो।
एउटा शीर्षक
अनि यस्ता अश्लील अश्लील शीर्षक दिएर न्युज लेखिरहेको हुन्छन् कि, ल हेर्नुहोस्, त्यो के हो?
युट्युबको हालत त्यस्तै छ।
त्यो विकृति होइन। राज्यको हातमा के छ? त्यो युट्युबको साँचो, पत्रिकाको साँचो राज्यको हातमा छ कि नै? त्यसलाई त खुल्दै नखुल्ने तुरुन्त बनाउनु मिल्छ नि त त्यहाँबाट, दूरसञ्चारबाट। खै त गरेको, हेरेर बसिरहेको छ। ल हेर्नुहोस्, त्यसपछि समाजमा दुई चारवटा घटना घटेपछि बल्ल रोक्न थाल्छ। रोग लागेपछि नियन्त्रण गर्ने कि रोग लाग्नुभन्दा अगाडि आउने काम कार्यक्रममा गर्ने सरकारले?
पक्कै पनि हामी अब यो साहित्यको बहस गर्दा गर्दै आम बहसमा पनि गयौँ। साहित्यकारहरू आम जीवन पनि बाँचिरहेका व्यक्तित्वहरू नै हुन्, कुनै अर्को ग्रहका कुनै अर्को ठाउँका मान्छेहरू होइन, समाजकै कुरा लेख्ने हुन् र समाजकै कुरा निकालेर समाजलाई नै दिने व्यक्तित्वहरू हुन्।
समाजकै कुरा लेख्ने, समाजकै कुरा गर्ने।
त्यो भएर पनि आम कुरामा हामी जोडियौँ। पक्कै पनि यी यावत कुराहरूलाई केलाउँदै गर्दा अब अन्तिम अन्तिमतिर त मैले अघि नैदेखि भनिरहेको छु र पनि यो समसामयिक प्रसङ्गहरूमा जोडिँदै गर्दाखेरि यो इन्टर रिलेटेड भएर जोडिँदै आइरहेका कुराहरूसँग चाहिँ हामी बोलिरह्यौँ। अझै एउटा कविता, छोटो कविता के छ सुनौँ र त्यसपछि चाहिँ हामी छुट्टिन्छौँ। विशेष गरी नेपाली कविताको चाहिँ कर्ममा पछि जोडिएँ भने पनि मिन राणालाई धेरैले कवि नै भनेर चिन्ने गरेका, अब त्यही बिचमा यो लोककथा चाहिँ ट्रान्सलेट भएर आयो, त्यसपछि फेरि अब अर्को आफ्नै कथा आउँदैछ, अब कथाकारको रूपमा परिचित पनि हुँदै गर्नुहोला तपाईँ, अब भइसक्नु भएको छ यो किताब आइसकेपछि। यहाँनिर एउटा कविता हामी सुन्छौँ र त्यसपछि पक्कै पनि हामी छुट्टिनुपर्छ, हामी अन्तिमतिर, एकदमै अन्तिमतिर छौँ।
मैले नयाँ कविता सुनाउँछु।
जीवन दर्शन यसको शीर्षक छ।
जीवन दर्शन।
सानो छँदा आमाले हकारेको देखेर दिनभरि साउको खेतबारी जोतेर थाक्नुसम्म थाकेर आएका बालाई मैले पनि खुब जवाब लाउँथेँ, हेर है, एक हातभन्दा धेरै खाने होइन। छोरासित रमाउने रहरले नजिक आउँदा बा भनिदिन्थे, यहाँ पढ्नलाई डिस्टर्ब गर्ने होइन। जब अलि बुझ्ने भएँ, कहिले दिनभरि गिटी बालुवासित लडेर त कहिले ढुङ्गा मुढासित लडेर लुत्रुक्क परेर साँझ घर आएका बालाई एक हाफ टाउको, एक हाफ खुट्टा टाउको र एउटा बटारो भए ठिक्क हुन्छ, धेरै खाएर हल्ला गर्ने होइन नि, फेरि बेलामा घर आउनु खाना सलाउँछ, जान्ने पल्टेर हपार्थे। पढे लेखेका छन्, छोराछोरी जान्ने भएका छन्, आफू अनपढ हुँदा कति दुःख पाइयो, घरमै आएका कस्ता कस्ता मौका गुमाइयो, बाले स्कुल नपठाउनलाई दुःख पाएँ भन्ने नपार्नलाई छोराछोरी पढाएको छु, उनीहरूको इज्जत लागि भए पनि थोरै पिउनुपर्छ मैले, बोल्दा विचार पुऱ्याएर बोल्नुपर्छ मैले, हल्ला गरे उनीहरूको पढाइ बिथोलिन्छ, ढिलो घर पुगे चिसो खाना पताउन दुःख हुन्छ भन्दै बा डराउँदै बेलैमा घर आउँथे। हल्का रिमरिम भएको बेला कति धेरै कुरा बोलौँ बोलौँ हुँदो हो, केही नभए पनि पिँढीमा बसेर दुई चार टुक्का गीत मजाले गाउन मन लाग्दो हो। यी सब कुरा चपक्क च्यापेर हाम्रा बा अनावश्यक कुराको जवाफ नदिएर, कुनै कुरामा सवाल जवाफ नगरी ज्ञानी पुरुष भएर अगेना कुनामा निदाउँथे कि कुन्नी, चुपचाप पल्टिन्थे, आनन्द सुत्थे। समय पनि कति छिटो फेरिँदो रहेछ। मनको ज्ञान र ज्यानको बलले साथ दिँदासम्म हो रहेछ काम र दाम भन्नु पनि। साहुले पत्याउन छोडेका हाम्रा बाउ अचेल न काम पाउँछन्, न दाम पाउँछन्, न कतै एक तुर्की यसो चाख्न पाउँछन्। तन्नेरी भएको छोरो म गोजीमा भए पनि नभए पनि जहाँ पनि स्वागत र सत्कार पाउँछु। कसैले तरुनी छोरी दिनलाई माया गर्छन्, कसैले तरुनी बहिनी देखेर सङ्गत गर्छन्, कसैले बल र भैँसे देखेर आऊ बस भन्छन्। अम्मलीले अम्मलीको बेठा बुझ्छ भन्थे, हो रहेछ। हाम्रो शुद्धलाई कति खान मन लाग्दो होला सोच्दै अचेल लुकी लुकी हल्का पिउँछु। लागुन्जेल त आफूलाई महानायक सम्झन्छु। मनमा उकुस मुकुस हुन्छ, यी सब बाधा बन्धन तोडेर फ्याँकौँ जस्तो लाग्छ, दुई चारजनालाई निमुठेर फालौँ कि जस्तो लाग्छ, फेरि बाल थाहा पाउलान् भनेर थामेर हिँड्छु, चुप लागेर बस्छु। आफूसित केही नहुँदा हो सबै आफू आफू सबैको आफ्नो भइने, माफ गर्नु होला, आफूसित केही हुँदासम्म हो सबैको आफ्नो भइने, ज्यानमा दम हुँदासम्म हो मान्छे राम्रो भइने, नसामा रगत रहन्जेल हो तागत रहने पनि। कति दिन लुकेर खाएर पुग्छ, कतिन्जेल ढाँटेर पुग्छ। कतै भतेरमा सित्तैमा भेटेर खाएको दिन हाम्रा बाले यसै गरी जीवनको दर्शन पढाउँछन्। म चुपचाप सुनिबस्छु, म चुपचाप सुनिबस्छु।
पक्कै पनि जीवन दर्शन कविताको लागि यहाँलाई फेरि धन्यवाद। हामी अन्तिममै छौँ, अब कुनै पनि भूमिका नबाँधिकन तपाईँको यो समय यी विविध कुराकानी, यो साहित्यिक मात्रै पनि रहेन, आम कुराकानी पनि रह्यो र यो अन्तर्वार्ता जस्तो भन्दा पनि कुराकानी नै भनौँ यसलाई, त्यो रह्यो।
कुराकानी।
यो कला साहित्यको विषयमा यहाँ आइदिनु भयो, यो समय यो कुराकानीको लागि फेरि पनि धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आज हामीले यति बेर कुराकानी गऱ्यौँ कवि साहित्यकार मिन राणासँग। आजको कार्यक्रम यहाँलाई कस्तो लाग्यो? जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव हामीलाई सम्प्रेषण गर्न पक्कै पनि नबिर्सनुहोला। आजलाई कार्यक्रमको निर्धारित समय सकिएको छ। आज्ञा दिनुहोस्, देवदह टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नेपाली हामी।
हाम्रो कला, हाम्रो साहित्य, हाम्रो परम्परा, हाम्रो संस्कृति। संस्कृति रहे पहिचान रहन्छ, पहिचान रहे हामी रहन्छौँ। नेपाली कला र साहित्यको उन्नयनका लागि हाम्रो अभियान कार्यक्रम कला साहित्य।